Morning from Salyan Khalanga. अनि अहिले चाहिँ हामी यतातिर खलङ्गा बजारमा यही साँझ 8:30 बजीतिर आइयो, खानासाना खाइयो अनि गफगाफ गरियो, हाँसियो अनि 12 बजीतिर सुत्यो। अनि अहिले 4 बजीतिर उठ्यो अनि एकछिन रेस्ट गरेर फेरि अब एकदम हुस्सु लागेको कारण चाहिँ हामी बाहिरतिर आइरहेको छौँ होइन। अनि हामी बसेको होटल चाहिँ यही हो, मिलन गेस्ट हाउस। अनि हाम्रो बाइकहरू चाहिँ यतातिर छ। होटल चाहिँ एकदम बवाल छ। सल्यान खलङ्गामा बस्नलाई खानलाई एकदम बवाल छ। म भित्रको भ्यू पनि देखाउँछु। यहाँबाट सनराइज हेर्ने भनेको सनराइज चाहिँ यस्तै भयो। अनि यतातिर रुमहरू पनि अन्डरग्राउन्ड रुमहरू छ, कुनै माथितिर छ। सो अलराइट गाइस, अहिले चाहिँ हामी अब कुपिन्डेबाट हिँड्दैछौँ। कुपिन्डेबाट रे, खलङ्गाबाट हिँड्दैछौँ। म सल्यान खलङ्गा बस्न आउँदै हुनुहुन्छ भने यतै बस्नु होला भनेर चाहिँ म सजेस्ट गर्छु।
हाई सबैलाई नमस्कार। असाध्यै रमाइलो ट्रिप भइरहेछ। हामी अब यो मिलन गेस्ट हाउसमा हामी आज हिजोको राति बस्यौँ।
यता।
आज बिहान अहिले झन्डै 7:30 हुन थालेको छ। अब हामी कुपिन्डेको लागि जाँदैछौँ। हाई, फेरि भेटौँला।
सो अलराइट गाइज, अहिले चाहिँ हामी यता खलङ्गाबाट कुपिन्डेको लागि हिँडिसकेका छौँ। एकदम चिसो छ, अगाडि देखिरह होला हुस्सु, राम्रोसँग भ्यू पनि क्लियर छैन। अनि त्यही हो, हिजो राति आउँदाखेरि चाहिँ अँध्यारो भएर भ्लग गर्न पाएन, भिडियो बनाउन पाएन। अनि आज फेरि हुस्सु नै हुस्सु छ, अब घाम पनि लागिरहेको छैन, केही भ्यू पनि देखिरह हामीले हेर्न पाएन त्यो होटलबाट। त्यस्तै भइरहेछ। बाटो बाटोमा भेट्दै गरौँला, हेर्दै गरौँला ठाउँहरू है त। Stay tune guys.
कुन भगवानको पूजा गरेको थियो माया, अजयलाई पायौ त।
लास्टै चिसो छ, खै घामै लाग्दैन क्या आज, अहिले 10 बजीभन्दा यतातिर। Oh my God, this is a view guys. यो हो नि त भ्यू यार, यत्रो बेरसम्म हुस्सुमा चलाएको। हाम्रो यतातिर अहिले फोटो खिच्ने कार्यक्रम सुरु भइरहेको छ। You can see views guys, view बबाल छ भ्यू। सो अलराइट गाइज, हामी ठ्याक्कै चाहिँ कुहिरो लागिरहेको थियो, घाम लाग्दैन कि भन्ने अवस्था थियो। तल खलङ्गाबाट हिँड्दाखेरि कुहिरो कुहिरो हुँदै बाटो पनि देखिँदैन थियो, टर्निङ पुरै छ होइन। अनि अहिले चाहिँ यतातिर आएर फाइनली घाम लागिरहेको छ र यतातिर भ्यू देख्न सक्नुहुन्छ पछाडि। यस्तैमा फोटो खिच्न मन लागिरहेको थियो, इच्छा पुरा भयो। टर्निङ हेरौँ गाइस, टर्निङ टर्निङ
टर्निङले ज्यान खायो,
टर्निङले ज्यान खायो। बाटो मजाको छ, यस्तो पहिरो खसाएर रहेछ अलिअलि, तर बाटो चाहिँ पुरै पिच रहेछ। ओ my God, oh my हो,
पिच त फेरि ज्यान मारा रहेछ खै खै है।
बल्ल यहाँनिर आएर चाहिँ नराम्रो बाटो भेट्यो। अहिलेसम्म चाहिँ पुरै पिचमा आइयो, यति यहाँनिर बिग्रिया रहेछ थोरै थोरै, पहिरो खसाएर रहेछ। तर बाटो चाहिँ फिलिलिली छ यार। पहाडको बाटो यस्तो हुनु भने त ट्राभल गर्नु कति मजा हुन्छ क्या।
अहिले पनि मजाकै छ।
तर यतातिर अब अलिकति यतातिर झ्याउ रहेछ यार बाटो। यहीँनिर हो, यहीँनिरको हो कि त मैले भिडियो देखेको टिकटकमा नि बाटो बिग्रेको छ यहीँनिर बाइक। अहिलेसम्म पुरै पिचमा आइरहेको थियो खलङ्गाबाट, यहीँनिर आएर बाटो बिग्रिएको रहेछ गाई।
ओ my God, ओहो, बहुत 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 शुक्रिया भन्ने झर्नुपर्छ क्या।
तनाव भयो, तनाव भयो। झर, झर एकछिन झर झर झर, अलि लर्क्यो भने झ्याउ हुन्छ।
ल ल, म झरेको गाइज है,
यहाँनिर आएर बाटो बिग्रिएको रहेछ गाइज।
बाटो बिग्रेको पुरै। ओहो,
आऊ बस, बाटो यहाँनिर बिग्रिएको रहेछ यार।
है।
यताबाट, यताबाट, माथिबाट, माथिबाट।
बाटो खतम रहेछ गाइस यतातिर यार। यस्तो त्यताबाट फिलिलिली बाटोमा घुम्दै आएको, पुरा टर्निङ हान्दै यहाँ आएर त बाटो यस्तो पो रहेछ त यार। यता पिच भएर पनि बिग्रियो होला क्या सायद, बाटो त पुरै पिच भएर चाहिँ। कुपिन्डे
झुपिन्डे गुपिन्डे।
किन सानो मानेबाट मैले अहिले अर्कै भएको छ त यार सेप अहिले त।
सेफोक्सुन्डो गाइज, सेफोक्सुन्डो
पहिला आउँदाखेरि अर्को अर्कै थियो यार, अहिले आउँदाखेरि अर्को अर्कै छ यार।
लगाउनु गर न।
हँ बढ्या हो।
बढेको छ कि यहाँसम्म पानी थिएन नि त, वहाँसम्म थियो पानी।
कुपिन्डेतिर कुपिन्डेतिर कुपिन्डेतिर
के भयो कतातिर?
सुगम सर कता कता कता? सो अलराइट गाइज, अहिले चाहिँ हामी यतातिर कुपिन्डे दहमा छौँ। लगभग लगभग हामीलाई खलङ्गाबाट त्यस्तै 23 किलोमिटर पर्न गयो, 23 किलोमिटर जति पर्न गयो। अनि हामी लगभग लगभग 1 घन्टामा आइपुग्यौँ। बाटो एकदम मजाको छ, पिच छ। तर यहाँनिर ठ्याक्कै चाहिँ कुपिन्डे दहबाट ठ्याक्कै यहाँनिरबाट चाहिँ हिसाब गर्ने भने 4-5 किलोमिटरभन्दा अलिक बढी नै छ सर। लगभग 10 मिनट जति लाग्यो, 10-15 मिनट जति बाटो छ। 10-15 मिनटको जतिको बाटो चाहिँ के छ त भन्दाखेरि चाहिँ पुरै चाहिँ त्यो पहिरोले चाहिँ भत्काएर छ।
Full of adventure, full of adventure.
त्यो बाटो चाहिँ यस्तो छ कि full of adventure, life time experience सब छ त्यो चाहिँ। अनि ओह्रालोमा अब पिच भएको भए राम्रो हुन्थ्यो, तर ठिक छ।
अहिले हाम्रो साथीहरू सबै फोटो खिच्नमा व्यस्त हुनुहुन्छ।
अनि अब त्यही हो, फोटो र टिकटक बनाउनमा व्यस्त हुनुहुन्छ हाम्रो यतातिर।
उहाँहरू तपाईँले ब्याकग्राउन्डमा ऊ देखिरहनु भएको छ, पछाडि मन्दिर पनि देखिरहनु भएको छ। हाम्रो साथीहरू पनि व्यस्त हुनुभएको छ। अब एकछिनमा हामीहरू पनि फोटो खिच्ने हो र हामी डुङ्गाहरू चढेर यहाँको प्राकृतिक मनोरम चाहिँ हामीले त्यसको टेस्ट लिनेछौँ, रमाइलो हुनेछ। अब साथीभाइहरूसँग घुम्दाखेरि छुट्टै आनन्द आउने रहेछ, जिस्किँदै हाँस्दै खेल्दै आइरहेका छौँ। अब हाम्रो दुई चार शब्द हाम्रो सुगम सरबाट पनि जाओस्।
म त के भनौँ साथीहरू, धेरै चुनौतीपूर्ण यात्रा छ, बाटो कच्ची छ, ओह्रालो भरि छ है। राम्रोसँग आउनु होला बाइकमा। बाइकको यात्रा एक त आफैमा अनसेफ हुन्छ। आउनुहोस्, रमाइलो गर्नुहोस्, विकेन्ड मनाउनुहोस् है।
बाइकको हाम्रो सल्यानमा आया छौँ है, सल्यानी भाषा, किनकि सल्यानको कुरा गर्दाखेरि यताबाट जाने हो अनि त्यसपछि कस्तो हुने थाहा छैन। आमाजी जाने हुन् आउने हुन्।
यताबाट जाने आउनु, उताबाट आउने आउनु, भस्मे धुन रहेछ बटाउ।
बड्डा यार भस्मे दौने यार,
ल दङ्गाली पाराम, ल
भस्मे।
हातमा त सिद्धि भयो।
दङ्गाली पाराम ल।
भस्सैको दौबर गएको थिएँ, यो कुपनी त भन्थे कहाँ नजिक होला र गएको थिएँ। भस्मे दौबर रातभरि सुत्न पाइएको छैन यहाँ। यहाँ बाइकमा तेल सेकेर गएर यहाँ खलङ्गामा तेलै पाइने रहेछ, भस्मै गाह्रो भयो यार। अझ यार त्यो लाइन लाउनु है तपाईँहरू।
जान बेला त बस्छ कि त
हो के विषय चाहिँ डुङ्गामा छोड्नु भएको छ। अनि नास्तामा हामीलाई एउटा केरा र एउटा बेलौती पट्टा परेको छ। अनि अब यही हो आजको अहिलेको नास्ता। अनि उता खलङ्गा गएर खाना खाने हो। अब त्यही हो, एकछिन खाना, यो खाना र यो नास्ता खान्छौँ, नास्ता भन्दा फलफुल खान्छौँ।
म आएँ कि होइन?
ल यतातिर आउनु भने नास्ताको लागि यहाँ केरा छ, चाउचाउहरू पनि छ, नरिवलहरू छ, पूजा गर्न पूजा सामान पनि रहेछ, पूजा सामानहरू छ, बेलौतीहरू राख्नु भएको छ यता, उतातिर पूजा सामान छ, सबै छ है। यतातिर आउनु भने फलफुल चाहिँ यस्तो किन्नु पऱ्यो भने त्यताबाट बोकेर।
मैले कुरा सुनाउँछु, भ्याउ पनि हिँड्नुहुन्छ अरे। मेरो नातिले कुरा गरे आउँछ। अनि त्यो मिठाई कुपिने मिठाई हजारी अनि सब त्यो सब खिची लैजाने। अझ माला टङ्गानी अझ होइन माला टङ्गा।
त्यो टङ्गाउनु बनाउनु लाउनु भएको थियो, त्यो बनाउनु ला टङ्गाउने।
हिजो यहाँ खोल्न लाग्यो, यहाँ कति गाडी हिँड्नु टङ्गापछि खिच्नु होला है।
ए परमेश्वर किन हो त फेरि हाफ प्यान्टमा
पानी त भिजेछ।
किन पौडी खेलेको जस्तो मैले मान्दैन।
तपाईँको पाइन्टमा मासुको ग्रेभी लाग्यो सर। ग्रेभी पुच्छु भनेको
मासु मात्रै होइन, खसीको मासुको।
खसीको मासु है, मासु होइन त्यो खसीको मासु। साबुन पानीले धोएर बिल्कुल त्यो त्यस्तै भयो। आइरन पाइएन सर होटलमा, अब आगो पनि बालेन, अब त्यस्तै भयो। टुरिस्टहरूले लगाउने भनेको यही हाफ प्यान्ट भन्नुहुन्छ हाम्रो सरले।
ए चाहिँ हामी यता कुपिन्डे दहतिर, कुपिन्डे तालतिर यसो डुङ्गामा सफर गरिरहेछौँ। अनि यता हाम्रो सर हुनुहुन्छ अगाडि केपी सर, तोबान सर, अनि यता हाम्रो सन्देश सर, अनि
यो चाहिँ कुपिन्डे त हो है, राम्रो
अनि it's me Ajay Dangi.
यसमा अजय डाँगी। त्यही नै हो, मजा आइरहेछ
सल्यान जिल्लामा पर्छ।
एकदम ताल चाहिँ एकदम बढेको रहेछ पहिलाभन्दा। पहिला म 3 वर्ष अगाडि आएको थिएँ यतातिर।
दुईटा पहाडको बिचमा,
दुईटा पहाडको बिचमा
यति रमाइलो
रमाइलो छ, रमाइलो दृश्य छ।
हाम्रो अर्को टोली चाहिँ त्यो परको ढुङ्गामा
अर्को टोली चाहिँ उतातिर छ, सुगम, राहुल, पोषण अनि परवेश चाहिँ उतातिर छन्।
प्रवेश
कोभिडले पर्यटन थलाथला परेको अवस्थामा आन्तरिक पर्यटन मार्फत फेरि यो पर्यटन गतिविधिलाई उजागर गर्नको लागि, प्रस्फुटन गर्नको लागि हामीले यो यात्रा गरेका छौँ।
क्या स्पिड गयो यार अहिले।
आज हामी कुपिण्डे दहमा छौँ।
पानी मात्रै छ त, एक खै ल्याउनुहोस् त
सबैलाई यो दहमा एकपटक आउन मन छ भने आइदिनु होला, आन्तरिक पर्यटनलाई बढावा गर्नुहोला। यहाँहरूलाई धन्यवाद।
ल यो हाम्रो यहाँनिर एउटा मन्दिर पनि छ। ल अहिले चाहिँ हामी यतातिर मन्दिरमा आएर टिका सिका ग्रहण गरेर हिँडिसकेका छौँ। अनि आशीर्वाद चाहिँ खतरा दिनुभएको छ उहाँले।
उहाँको मन्त्र पनि रहेछ।
उहाँको मन्त्र गर्ने स्टाइल पनि बहुत खतरा रहेछ। उच्चारण एकदम इनर्जेटिक छ।
इनर्जेटिक छ, इनर्जेटिक पुरै।
उहाँले दिएको आशिष लागोस्, फलोस् फुलोस्।
सबैको हित होस्।
लगभग सकुशल आयौँ, अब हामी सकुशल नै फर्किन्छौँ।
सकुशल आयो, सकुशल फर्किने
अबको हाम्रो यात्रा भनेको खलङ्गासम्मको हुन्छ। लगभग 1.5 घन्टा जति लाग्छ होला हामीलाई, किनभने उकालो चढ्नु पर्नेछ। यहाँनिर अगाडि बाटो पनि बिग्रेको छ, अगाडि देखिहाल्नु होला। र अब हामी यहाँबाट खलङ्गा गएर खाना खान्छौँ अनि एकछिन रेस्ट गरेर त्यहाँबाट हामी श्रीनगर झरेर त्यहाँबाट चाहिँ कहाँ जान्छौँ त हामी चाहिँ कहाँ अरे खैराबाङ, हामी खैराबाङ जान्छौँ। हाम्रो सन्देश त फ्रेममा छुट्नु भएको छ।
ए छु म, हिँडिराखेको छु खोलामा। यहाँ त ठुलै खोला पो रहेछ। कतिखेर जम्प गर्नु परेको छ, कतिखेर हात खुट्टाले टेकेर हिँड्नु परेको छ, कहीँ धेरै ओह्रालो, कहीँ धेरै उकालो।
त्यस्तै हो धार्मिक क्षेत्रमा आउँदा यस्तै हो।
धार्मिक क्षेत्रमा आउँदाखेरि धर्म गर्दाखेरि गाह्रो त हुन्छ, तर स्वच्छ मनले हिँड्या भएको कारणले गर्दाखेरि अलिकति हामी एक्साइटिङ र रोमान्टिक पनि भएका छौँ।
मन स्वच्छ, ज्यान स्वच्छ नभए पनि मन स्वच्छ छ।
रोमान्टिक कसरी हुनु त भाइ?
रोमान्टिक यस्तो चिल चिल पारामा पुरै हेर्नु न, यस्तो मौसम, nature flavour, cool air, fresh air with friend.
चिसो हावा चलिरहेछ।
भइसक्नु भयो।
राइट गाइज, अलराइट, कुपिन्डेको भ्यू फेरि लास्टपटक एकचोटि हेरौँ। हामी चाहिँ माथिबाट उकालो लाग्न लागिसकेका छौँ।
देते मज गर्दी मजर
बाई बाई बाई, एकछिन ढकाल्नुहोस् तपाईँले। ओके भइहाल्यो। एकछिन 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 एकछिन
परेको ढुङ्गामा परेको
निकाल्नुहोस् ढुङ्गा,
पछाडि गर्नु त, बाइकलाई उचाले आन्न के छ त्यो अलि पछाडि पछाडि अट्नु त, बाइक अट्नु के
निकाल्नुहोस्,
हेर्नुहोस् त्यहाँ ढुङ्गा।
जोड लगाऊ।
अलिक पखाबाट लुच्चा लगा त हो, यसो ल ल लुच्चा लगा।
जति सक्यो हामी फास्ट खाएर हिँडिहाल्छौँ।
चिकन पाक्नु पर्ने भयो अरे, अब ढिलो हुन्छ एकछिन।
भात सिटी लाग्नु भएको छ।
भात सिटी। ल हाम्रो खलङ्गा बजार यही नै हो। बजार अलि यतातिर माथितिर छ। अब खानासाना खाइयो कुपिन्डीबाट फर्केर। अनि अब अहिले चाहिँ हामी अब श्रीनगर झर्न लाग्यो। टाइम थोरै छ हामीसँग, त्यसरी अब कता कता भ्याइन्छ हेरौँ।
सो अलराइट गाइज, मसँग कति पनि बोल्ने क्षमता छैन र अहिले चाहिँ हामी खैराबाङमा छौँ। अनि हामी खाना खाएर भर्खरै आएको उताबाट खलङ्गाबाट। अनि अब एकछिन यतातिर खैराबाङ पनि दर्शन गरिदियो भनेर हामी आइरहेको छौँ।
खैराबाङ भगवतीको सबैजनाको रक्षा गरौँ।
हामी चाहिँ अहिले खैराबाङ मन्दिरमा आइपुगेका छौँ।
सोचेको सबैको मनोकामना पुरा होस्।
ल, यो भिडियो मार्फत सबैलाई आफ्नो भने तोकेको पुगोस्।
सन्देश सरबाट केही छ? पोषण सरको केही छ?
मेरो पनि त्यही हो सर, पुग्यो सर।
पुग्यो? पुगोस् कि पुग्यो? ल, तपाईँको के छ?
सबैले
ए, हाम्रो यहाँबाट जाओस् के ल।
मेरो त सबै भने पुग्दै पुग्दै गएको छ, अझै पुग्दै पुग्दै जाओस्।
जाओस्।
त्यही त हो।
अनि हाम्रो परमेश्वरको के छ त? अझै पुगोस्।
सो अलराइट गाइज, अलराइट, हामी चाहिँ अहिले यो खैराबाङ मन्दिर चाहिँ हामी भिजिट गरेर हिँडिसक्यौँ है। ल, घन्टी बजाउँदै जाउँ। सो अहिले चाहिँ हामी ठ्याक्कै लाएर शारदा नदीको पुलमा आइपुगेका छौँ। यो लान्तीमा। अब यो लान्तीदेखि भित्र छिरिसकेपछि यहाँनिर एउटा पुल रहेछ शारदा नदीको, जो चाहिँ यहाँ बगिरहेको नदी चाहिँ शारदा नदी हो है। अनि अब यहाँबाट चाहिँ हामी यो बाटो यस्तो घुमेर पहाड काटेर कता गयो छाया त? ऊ त्यो टुप्पा त्यहाँ जानुपर्ने वास्तवमा हामी, किनभने अब यहाँबाट सयफोन पुगेर त्यहाँ चढ्नुभन्दा चाहिँ अब यताबाट चाहिँ आधी घन्टामा पुगिन्छ अरे भन्ने चाहिँ यहाँ स्थानीयको हाम्रो कुरा आयो। त्यसैले हामी अब यहाँबाट त्यहाँ जानको लागि चाहिँ हामी यहाँबाट यसरी घुमेर जान्छ होइन। जय छत्रेश्वरी। ल, हामी छत्रेश्वरीमा आइपुग्यौँ। तर लास्ट नजिक आयो नि, त्यहाँ छिटो आयो नि, छिटो आयो नि त्यहाँबाट लान्तीबाट।
उकालो धेरै हुन्छ नि त।
बाटो लास्टै मजाको छ नि छत्रेश्वरी आउने नि, त्यस्तो गाह्रो पनि छैन। ल, जुत्ता सुत्ता त्यहाँ छराउनु पर्छ, यता राख्नुपर्छ। अहिले चाहिँ हामी सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिकामा अवस्थित छाया क्षेत्रमा छौँ। श्री ओम श्री छत्रेश्वरी भगवती मन्दिर छाया क्षेत्रमा छौँ। भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ हामी यता के भन्छ छाया हेर्ने ठाउँतिर जाँदैछौँ। यहीँबाट छाया हेर्ने छाया ढुङ्गा है। ल, हामी छाया ढुङ्गामा छाया पनि हेरेर आयौँ। त्यही हो, छायामा अब त्यो अलिकति त्यो ढुङ्गा चाहिँ अलिकति रिफ्लेक्टेड टाइपको छ र, अनि त्यही भएर त्यो उतातिरको पहाडको रिफ्लेक्सन चाहिँ त्यसमा पर्छ क्या, उतातिरको पहाडको रिफ्लेक्सन पर्छ। अनि त्यही हेर्ने हो, त्यही रिफ्लेक्सन हेर्ने हो। अब भन्न चाहिँ अब कहाँ अब शिवजीले बनाएको ढुङ्गा भन्ने आयो, चोर पत्ता लगाउनको लागि रे। चोर पत्ता लगाउनको लागि चाहिँ बनाएको ढुङ्गा, चोर पत्ता लगाउनलाई चाहिँ पहिला त्यसमा हेऱ्यो भने चाहिँ हराएको सामानहरू चाहिँ भेटिन्थ्यो अरे भन्ने चाहिँ पौराणिक भनाइ चाहिँ रहेछ। अनि पछि चोरले चाहिँ त्यो ढुङ्गा फुटाइदिएछ। हामीले यहाँबाट पाएको जानकारी अनुसार चोरले त्यो ढुङ्गा चाहिँ फुटाइदिएछ। त्यो चोरेको सबै सामानहरू त्यहाँ अब त्यहाँ देखिसकेपछि चोरलाई गाह्रो भयो। अनि त्यो एउटा सिँगै ढुङ्गाबाट चाहिँ त्यो पृथ्वी नै हेर्न मिल्थ्यो। म के विषयलाई गाह्रो भयो, उता चौहान सरले तान्नु भएको छ। अनि त्यस पछाडि चाहिँ त्यो एउटा ठुलो चाहिँ एउटा गोल ढुङ्गा नै थियो अरे। अनि त्यहाँबाट चाहिँ शिवजीले पृथ्वी हेर्नुहुन्थ्यो अरे क्या, पृथ्वीमा के भइरहेछ भनेर। अनि त्यस पछाडि चाहिँ अब त्यो चोरले त्यो फुटाइदिएपछि एउटा टुक्रा माथि छ, एउटा टुक्रा जुन मन्दिर बनाएको त्यही छाया ढुङ्गा भइहाल्यो। अनि एउटा टुक्रा चाहिँ खसेर त्योभन्दा मुनितिर गएको रहेछ। यहाँबाट बुझेको जुम्ला जुम्ला के म त जुम्ला भने जस्तो माने। र एउटा टुक्रा चाहिँ जुम्लामा छ अरे।
र यो पौराणिक भनाइ हो, अब यसमा कति सत्यता छ छैन मान्नुपर्छ। शिवजी मानेपछि मान्नुपर्छ।
नत्र भनेपछि
भन्नु कुरो।
यत्रो सरकारले यत्रो जनताले माने यत्रो विकास
अब यो हामीले अहिले बुझ्ने कुरा होइन, पहिलेदेखि चल्दै आएको कुरा हो। पहिलेको मान्छेहरूले जे भने हामीले त्यही बुझ्ने हो, त्यही मान्ने हो होइन। गाइज अहिले चाहिँ हामी शङ्खमूल पार्कमा छौँ। यो ठाउँलाई चाहिँ शङ्खमूल भन्छ। यो ठाउँलाई चाहिँ शङ्खमूल भन्छ। पुल यतातिर छ, अनि त्यहाँबाट चाहिँ पुल काट्नुभन्दा अगाडि यतातिर चाहिँ हामी चाहिँ अहिले यतातिर छाया क्षेत्रबाट झरेर अनि यतातिर शङ्खमा यता शङ्ख हेर्न आएको, घुम्न आएको भनौँ न। यो अन्डर कन्स्ट्रक्सन नै रहेछ, त्यही नै हो। अब एकछिन रेस्ट गरौँ यहाँनिर 2-4 मिनट, अनि हिँडौँला। ल यो चाहिँ हाम्रो यतातिर शङ्खमूल पार्क है। अनि टिकटक बनाउने फोटो खिच्नेहरूको भिड छ यतातिर, you can C. अनि हामीले पनि भर्खरै फोटो खिचायौँ त्यो शङ्खमा है।
गाइज,
अहिले चाहिँ हामी यता के भन्छ यो शङ्खमूल काटेर स्याउले खोला,
सल्ले खोला, नो सौले खोला,
सल्ले खोला, सल्ले खोला लिएर आएका छौँ। अब हामी यहाँबाट कहाँ जान्छौँ? मूलपानी, मूलपानी जान्छौँ। अनि त्यहाँबाट कपुरकोट, कपुरकोटबाट रामरी, रामरीबाट तुलसीपुर, तुलसीपुरबाट घोराई। ल अहिले चाहिँ हामी यतातिर कपुरकोटको बजारमा छौँ। कपुरकोटको बजार चाहिँ उतातिर पछाडितिर छ। अनि हामी चाहिँ अहिले त्यतातिर यो सिमाना, यो सिमाना भन्दा पनि यो कर्णाली प्रदेशको गेटनिर चाहिँ हामी चिया खान चाहिँ बसिरहेको छौँ। अनि पानी परिरहेछ, हुस्सु लागिरहेछ, एकदम चिसो छ,
एकदमै चिसो चिसो गरिरहेको छ। अब हामी चाहिँ अब चिया कफी लिएर चाहिँ अब हामी चाहिँ होम टाउनतिर फर्किँदैछौँ। हामीहरू चाहिँ अहिले चाहिँ रेनकोट लाएर एकदम रेडी पोजिसनमा छौँ। अब हामी चाहिँ जति सक्यो छिटो यहाँदेखि हामी चाहिँ स्किप हुने यात्रामा छौँ, मुडमा छौँ।
ल चिया, चिया।
अनि त्यसपछि अहिले हामीहरू चाहिँ एकदमै रमाइलो भयो हाम्रो यात्रा। अब हाम्रो चाहिँ अन्तिम, अब यहाँबाट 20 किलोमिटर मात्रै छ, अब सायद मेबी 20 किलोमिटर लाग्छ, त्यति नै छ अब तुलसीपुर पुग्नको लागि। हामी टाइममै घर चाहिँ रिटर्न हुनेछौँ भन्ने आशा छ।
ओके।